नमस्कार, म राजेश घिमिरे, भौतिक पूर्वाधार विकास मन्त्रालयमा सचिवको रूपमा छु। यो विराटचोक घिनाघाट सडकमा यसभन्दा अघि पनि अनुगमनको क्रममा हामी आइरहेकै थियौँ। आज विशेष रूपमा अनुगमनको क्रममा हामीले केही कुराहरू यहाँका बासिन्दाहरूबाट हामीले सुन्ने, हेर्ने र अनुभव गर्ने मौका पायौँ। जस्तो एउटा मन्दिरको समस्या देखियो। अब जुन चार लेनको सडकको बिचमा रहेको मन्दिरलाई उहाँहरूले कहीँ जग्गा खोजेर यदि मन्दिर सार्नको निम्ति उहाँहरू सहमत हुने बित्तिकै त्यो मन्दिर बनाइदिने केही रकम हामी कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट हामी विनियोजन गर्छौँ भने उहाँहरूले पनि केही जुटाउनु भयो भने अझ बढी राम्रो मन्दिर बन्न सक्छ र त्यो विषय नितान्त उहाँहरूले मन्दिर सार्ने विषयमा उहाँहरूको सहमति छिटोभन्दा छिटो होस् भन्ने हामी चाहन्छौँ। र अर्को विशेष यहाँको गुनासो के देखियो भन्दाखेरि जहाँसम्म ड्रेनको कुरा आइरहेछ त्यो संवेदनशील लाग्यो मलाई, किनभने हामीले विगतमा यो डिपिआर बनाउने क्रममा, यसको रिपोर्ट बनाउने क्रममा जहाँ घरहरू थिएनन् त्यो ठाउँमा हामीले ड्रेनको आवश्यकता महसुस भएन र जहाँ चाहिँ नि घरहरू थिए त्यहाँ ड्रेनको चाहिँ नि आवश्यकता महसुस भएर राखियो। तर अब यो विराटचोक घिनाघाट सडक कस्तो देखिन्छ भने यो एक प्रकारले भन्ने हो भने प्रदेश नम्बर 1 को नै एउटा गौरवशाली आयोजना, ठुलो लगानीको आयोजनाको रूपमा विकास भएको छ र नजानिदो रूपमा अब चाँडै नै यो एक प्रकारले भन्ने हो भने हामी इन्जिनियरिङको भाषामा भन्छौँ रिबन डेभलपमेन्ट भन्छौँ क्या, रिबन जस्तो माथिदेखि तलैसम्म एक प्रकारले घरहरू तयार हुन्छन्। अब त्यसको लागि ड्रेन चाहिँ नि आवश्यकता हो भन्ने कुरामा हामीले महसुस गरेका छौँ, तर त्यो सबै क्वान्टिटीलाई एड्रेस गर्दाखेरि रकम केही बढ्न जान्छ होला। अब त्यसको निम्ति मन्त्रीज्यूहरूसँग बसेर एउटा नीतिगत तहमा हामीले कुराहरू पनि गर्नुपर्ने हुन्छ। तलैसम्म
ड्रेन हाल्नु पाए
हाल्न पाए राम्रो हुन्छ भन्ने चाहिँ म
यहाँ आउनु त तपाईँको नेता आउनु भएको
सक्दाखेरि चाहिँ विराटचोकदेखि तलैसम्म ड्रेन सर हालिदिन पाए होइन हजुर। अब जहाँसम्म यहाँका बासिन्दाहरूले ड्रेनदेखि यतापट्टि आफ्नो घरपट्टिको जुन पानीको निकासको लागि ढलको कुरा गर्नुभएको छ, अब त्यो ढलको विषयमा चाहिँ अब हामीले बाटोको पानी चाहिँ नि ड्रेनमा लाने हो, तर त्यो हिजो अस्ति पनि त्यो के अरे बाटोभन्दा यतापट्टि त पानी त हुन्थ्यो, त त्यसको लागि चाहिँ अब हामी अलिकति सोच्न गाह्रो पर्न सक्छ, किनभने ढल बनाउनु भनेको विषय चाहिँ फेरि अर्को च्याप्टर हुन्छ। त्यसलाई अहिले हामीले बाटोसँग एट्याचमेन्ट भएको चाहिँ नि ड्रेन बनाएर अगाडि बढिसकेपछि त्यसलाई छुट्टै यदि भोलि प्रदेश सरकारले होइन यो साँच्चै महसुस गरेर हामीले बनाउन सक्छौँ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो भने त्यो अर्को च्याप्टर हुनसक्छ। तर त्यो विषयमा हामी त्यति संवेदनशील भएनौँ। तर आजको यो अनुगमनबाट मैले पनि एउटा कुरा के महसुस गरेँ भने अब भोलि धेरै घरहरू बन्दै जान्छन्, यहाँ चाहिँ नि छेउछेउमा ठुल्ठुला चाहिँ नि भनौँ न उद्योगभन्दा पनि व्यापारका चाहिँ नि अब ठुल्ठुला सामानहरू ल्याउने लाने क्रियाकलापहरू हुन्छन् र त्यो सिलसिलामा चाहिँ नि हामीले ड्रेनको प्रावधान चाहिँ राख्नुपर्छ कि हामीसँग क्वान्टिटी अब कसरी एड्रेस गर्न सकिन्छ, किनभने सरसर्ती हेर्दाखेरि झन्डै झन्डै दुई लेनमा 3 देखि 4 किलोमिटरसम्म चाहिँ नि हामीले ड्रेन चाहिँ नि बनाउनु पर्ने जस्तो म देख्दैछु, जुन क्वान्टिटी चाहिँ नि अत्यन्त ज्यादा हुन्छ। प्राविधिक रूपमा हेर्नु, प्राविधिक रूपमा हेर्दाखेरि जब चाहिन्छ भने त्यो चाहिन्छ, जब चाहिँदैन भने त्यो चाहिँदैन, होइन?
प्राविधिक रूपमा हेर्नु पर्यो, चाहिन्छ चाहिँदैन। हो,
अब यसलाई चाहिँ नि अब मैले भन्दा पनि नजिकबाट अब मेरो हिसाबले हेर्नु भएको छ, अब उहाँसँग हामी अहिले छलफल पनि गर्छौँ होइन, हामी सँगै बसेरै गरौँला।
हेर्नु भएको छ। हो, हजुर हजुर, हो,
त्यस पछाडि एउटा निष्कर्षमा त पुग्नु पनि पर्छ, कारण किनभने अब यो बाटो भनेको कस्तो भयो भने अब भोलि यो बाटो बढ्दैन, अब यो फाइनल हो, अब यो बाटो चौडा पनि हुँदैन, अब यो बाटोको अन्तिम रूप नै यही हो।
पर्छ, गर्दैन, फाइनल हो। 20 वर्षको लागि चाहिँ।
अब कति हुन सक्छ?
सम्बोधन गर्ने क्रममा हामी चाहिँ नि सकारात्मक छौँ। अब हामी हाम्रो तहबाट, हाम्रो एउटा ब्युरोक्रेटिक तहबाट मात्रै सकारात्मक भएर भएन। प्रदेश सरकारको ढिकुटी, हामीले प्रदेश सरकारले अहिले यस्ता सडकहरू, हाइवे स्ट्यान्डर्डका सडकहरू करिब करिब 70-72वटा सडकहरू अहिले सञ्चालनमा छन्, जसको दायित्व प्रदेश सरकारलाई छ। अब यो विषय हामी मुख्यमन्त्रीज्यू, हाम्रो विभागीय मन्त्री पनि हुनुहुन्छ, अब अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूसँग हामी यो कुरा राख्छौँ र यसलाई हामी अगाडि बढाउँछौँ। र अर्को कुरा, यो बाटोको सन्दर्भमा हामीले यो पोल सार्ने सम्बन्धमा झन्डै झन्डै 4.5-5 करोडको टेन्डर हामीले निकालिसकेका छौँ। मलाई लाग्छ अब 30 दिनको सूचनामा अब 10 देखि 15 दिन जति सायद बाँकी होला। त्यसपछि यो टेन्डर निस्किसकेपछि यो पोलको पनि सिफ्ट गर्ने काम अगाडि बढ्छ। र तल हामीले जुन यहाँहरूले देख्नुहुन्छ रुखहरू, त्यो रुखको पनि EIA complete भइसकेको छ। र मैले अहिले सरस्वती आउँदाखेरि मैले हेरेँ, त्यहाँ वनसँग मिलेर EIA उल्लेख भएका सङ्ख्या हेरेर वन र हाम्रो कार्यालय बसेर टाचा लगाउने भनेको मतलब यो अब काट्नको लागि भनेर त्यो कुरा पनि भइसकेको छ। मलाई लाग्छ अब चाँडै नै कार्यालयले त्यो हामीले जुन देख्छौँ नि ती रुखहरू पनि हामी हटाउँछौँ। मैले उसलाई छिटो अहिले भन्दा भरे, भरे भन्दा भोलि छिटो ल्याउँ भनेको छु, ऊ चाहिँ नि अब नभ्याएर आइतबार लिएर आउनु होइन। अब म त्यसलाई छिटोभन्दा छिटो गर्नको लागि उपभोक्ता समितिबाट कामहरू सुरुदेखिको गति हेर्दाखेरि मलाई त कस्तो लाग्छ भने निर्धारित समयभन्दा पनि केही अगाडि नै पो कम्प्लिट हुन्छ कि भन्ने लागिरहेछ। किनभने अब पहिला जस्तो प्र्याक्टिस छैन। अब अहिले निर्माण व्यवसायीहरू पनि चुस्त दुरुस्त भएर आउनु भएको छ, उहाँहरूसँग पनि रिसोर्सेसको कमी हुँदैन र अलिकति सुझबुझ साथ आउनुहुन्छ। र मैले यहाँ अर्को कुरा के पनि पाएँ भने निर्माण व्यवसायीको जो यहाँ काम गर्न आउनुभएको छ उहाँ आफै पनि एउटा इन्जिनियर हुनुहुन्छ र त्यसले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा निर्माण गर्ने एउटा निर्माण व्यवसायी मात्र नभएर उहाँहरू एउटा प्राविधिक पनि भएको कारणले आफ्नो प्लानिङलाई पनि अझ बढी चुस्त गरेर लाने हुँदाखेरि यहाँहरूले पनि देखिराख्नु भएको छ यो कुरा। किनभने भदौमा शिलान्यास भएको सडक आज हामी झन्डै झन्डै 30% काम हामी सफल भइसकेका छौँ, कुनै पनि दिन रोकिएको छैन। भनेपछि समय अगावै सम्पन्न हुन्छ भन्ने हामी विश्वस्त छौँ। हस्, धन्यवाद यहाँलाई।